काङ्ग्रेससँग पनि एमालेसँग पनि कुरा गर्नुपर्ने छ हामीले। ती त फेरि हिजोका हाम्रा सहयात्री त तिनै हुन्। तिनसँग मिलेर वैदेशिक दलालहरूका विरुद्ध जाने हदसम्म उनीहरूसँग संवाद पनि गर्नुपर्नेछ।
आउने। जय घन्टी। यो प्रचण्डे नामको जङ्गली जनावरले सोबिता गौतमको खैरो खन्नलाई चितवनमा यो आफ्ना हलीहरू पठाएको पठाइछ। यो छ नि यो हली, यो प्रचण्डेको हली जुत्तामा जाने पालिस लाउने मोची, प्रचण्डेको मोची। अब यसले चाहिँ नि भन्दै रहेछ सोबिता गौतमको के भन्छ उम्मेदवारी फिर्ता लिनु। होइन, उम्मेदवारी किन फिर्ता लिने? यो नेपालको त जुन ठाउँमा पनि गएर उठेर चाहिँ नि चुनाव लड्न पाइन्छ। उम्मेदवारी तिमी जङ्गलीहरूको हातमा सत्ता सधैँ लाछ क्या हो र फिर्ता लिने, केस हाल्ने। होइन, यो नाना विखण्ड नगर के तिमीहरूको अब तिमी जङ्गलीहरूको यो सामदाम दण्डभेद नेपालमा चल्दैन। अब नेपाल धीरे धीरे सिस्टममा जान्छ। त्यसो हुँदाखेरि तिमीहरूको अब पावर भनेको एकदम चाहिँ नि डाउन भइसकेको छ। तिमी जङ्गलीहरू अब यसरी यो अराजक नमचाउँदा हुन्छ। तिमीहरूले गरेको मनमानी र तिमीहरू आफूले चलाएको शासनले देश चल्छ, देशको जनतालाई दबाउँछु न्याउड्छु भन्ने यो नसोचे हुन्छ के। मान्छे लगाइदिएको छ यो जङ्गली प्रचण्डे नामको हत्याराले। अनि चाहिँ नि त्यो सोबिता गौतमको चाहिँ नि मैले मुद्दा हाल्छु, सोबिता गौतमको घर यहाँ होइन, चितवनमा होइन, उसको घर काठमाडौँ भन्दै आएको थियो एउटा बुढो अस्ति। आज फेरि यो मोची, यो जङ्गलीको मोची, यो प्रचण्डेको मोची जुत्ता पालिस लाउने फेरि आज भुकिया रहेछ त मजासित। फिर्ता लिनुपर्छ। के को फिर्ता लिने हो र उम्मेदवारी? अब एक हप्ता छैन चुनाव, उम्मेदवारी फिर्ता लिएर चाहिँ नि तिमीहरूलाई जिताउँछन्। फेरि पनि लुटेर खाम्ला चितवनमा, आफ्नै चाहिँ नि प्रपर्टी चाहिँ बनाम्ला, सरकारी प्रपर्टीमा मकाइदा लात्ताले हानेर पैसा जति विदेशतिर थुपारम्ला भन्ने सोच छ तिमी जङ्गलीहरूको। अब त्यस्तो हुँदैन। अब त्यस्तो त्यो दादागिरी, धम्की, सामदाम दण्डभेद भनेको नेपालमा अब अन्त भइसकेको हो। हाम्रा जति पनि जेनजी भाइ बहिनी मरे नि, उनको चाहिँ नि मृत्युसित सँगै अब हत्या हिंसा नेपालमा बन्द अब हुँदैन। किनभने त्यो बच्चाहरूको रगतको चाहिँ नि खोलोसँगै नेपालमा हत्या हिंसा बन्द भइसकेको छ। किनभने सरकार त हत्याराको थियो काङ्ग्रेस एमालेहरूको, त्यो सरकार छैन अब। अब सरकार भनेको अरू नै सरकार हो। अब तिमीहरूको सामदाम दण्डभेद चल्दैन नेपालमा। तिमीहरूले दादागिरी नेपालमा धेरै झिक्यौ, तब त नेपाल खत्तम भइसक्यो। अब सक्ने पावर छ भने आफ्नो जनताको मन जित्ने हो, आफ्ना एजेन्डा बताउने हो, चुनाव जित्ने हो। त यस्तो त उस्तो फलानी यस्ती ढिस्कानी उस्ती भन्ने होइन, आरोप लाउने होइन। चुनावमा उठेको प्रतिनिधिलाई जित्नको लागि आफ्ना एजेन्डा बताएर जित्ने हो। फिर्ता लिने, किन फिर्ता लिने? चितवनमा प्रचण्डेको क्या प्यावा हो? प्रचण्डेको बाउको सम्पत्ति हो चितवन? प्रचण्डे छोरीको चाहिँ नि बाउको सम्पत्ति हो चितवन? सोबिता गौतमले फिर्ता लिनलाई उम्मेदवारी तिमीहरूलाई हराउनको लागि, तिमीहरूलाई हराएर यी जङ्गलीलाई जङ्गलतिर खेज्नको लागि नै सोबिता गौतम उठेको त्यहाँ। किन फिर्ता लिनु हो? पावर छैन तिमीहरूलाई सत्कर्म गरेर चाहिँ चुनाव जित्ने। अब त क्यारे बुथ कब्जा गर्न पनि पाइँदैन। अहिले त सैनिकहरू टन्न भरेको छ जहाँ पनि। तिमीहरूका फोर्सले, चोरी फोर्सले काम गर्नेवाला छैन आतङ्ककारीहरू। एउटा सिस्टम र नियम नीतिलाई त फलो गर्नै नमान्ने, किनभने सामदाम आजसम्म पो तिमीहरूको चाहिँ नि दादागिरी धेरै थियो। अब तिमीहरूको दादागिरी चल्दैन। जङ्गलीको चाहिँ नि टिमहरू अब मुखा चाहिँ नि अलिकति बोल्दा लगाम लगाएर बोल्ने गर, किनभने तिमीहरूको सम्पत्ति होइन कि नेपाल, अरूले पनि राजनीति गर्नु पाउनुपर्छ। सक्छौ हो जित्न तिमीहरूलाई भने सिस्टमसित जाओ, लडाऊ, चुनाव जित। सोबिता गौतमले त तिमीहरूलाई त के अरे गोस खाएर हड्डी खान आइज चो भनेर पनि बोलाइ छैन नै त्यो रेणु दाहाललाई त। त्यो सोबिता गौतम कहाँको चाहिँ नि पढा लेखेको मान्छे, कहाँको गवार त्यो रेणु दाहाल, कताबाट कहाँ म्याच हुन्छ के? हिन्दी बोल्न ढङ्गसित आउँदैन। विकास गरेछ, के को विकास गरेछ? 10 वर्षमा चाहिँ नि एउटा जाबो नगरपालिका चाहिँ नि विकास भयो त्यहाँ? लाज छैन। एउटा बाटो बनायो भनेर विकास गरेछ अरे। हजारौँ बाटा पुरा चितवन नै दिन रात चम्किनी बनाउनु पर्थ्यो। 5 वर्षमा बन्छ एउटा नगरपालिका, कमसेकम 10 वर्ष छोडौँ, 10 वर्षमा खै के भन्नु, उसले त 15 वर्षको गरी अझै। घन्टी चिन्हमा छाप हानेर भोट दिएर सोबिता गौतमलाई जिताउनु होला है। चितवनका 2का 3का हो क्या हो, हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू चितवनवासी, ए जङ्गलीहरूलाई अब खतम गरेर नि डिजिटल जमाना ल्याउनु पर्छ। अब हाम्रो चाहिँ नेपालमा जङ्गलीहरूको काम छैन। ढुङ्गे युगका जङ्गलीहरू जङ्गलतिर खेदिने, घन्टीमा भोट दिने, सोबितालाई जिताउने।
पाए त्यहीँ थुके पनि फरक पर्दैन के। सातताले आइमाई जस्तो कहिले गोर्खा पुग्ने, कहिले चितवन पुग्ने, कहिले रुकुम पुग्ने प्रचण्डले पनि अब काङ्ग्रेस एमालेसँग मिलेर जाने भनेछन्। 20 वर्षदेखि झन्डै 20 वर्षसम्म कहिले मिल्ने, कहिले टाढिने, कहिले छुटिने, सार्वजनिक कार्यक्रममा आएर एकअर्कालाई लुछाचुँडी गर्ने, गाली गलोच गर्ने अनि भित्रभित्रै प्रचण्ड देउबा ओली मिलेर बस्ने, 20 वर्षसम्म पालै पिलो मिलेर खाने यही चोर, यही फटा, यही दलाल, यही गुन्डागर्दी, यही हरामीहरू होइनन्। हुँदा हुँदा अहिले रुकुम पुगेको थिए। योभन्दा केही पहिला ओली र देउबालाई भएभरको गाली गर्ने प्रचण्ड अहिले त्यही ओली देउबा गगनसँग मिलेर जाने भनेछन्। लाज पनि हुन त यो प्रचण्डसँग लाजै छैन। एउटा उसलाई त हत्याराको ट्याग पनि लागेको छ। 17,000को 5,000को जिम्मा पनि लिन्छु भन्थ्यो यो मान्छेले, होइन? यो मान्छे त जेलमा हुनुपर्ने मान्छे हो। यो तिनैजना जेलमा हुनुपर्ने पातकी बुढाहरू हुन्। हुँदा हुँदा भएन भनेर अहिले एमाले काङ्ग्रेससँग मिल्छु भन्दैछन्। लाज खोइ। आमामा के साह्रो डराएको भने क्या। बालेन रासोपामा के आएको थियो, अहिले तिनै पार्टीको पुराना ठुला तिनै दलको झिलिगन्टी उडेको छ, सातो ठाउँमा छैन। प्रचण्डले कुनै बेला भन्थे रवि बालेन भनेको त बगैँचाका सुन्दर फुल हुन्, त्यो हामीले फुलाएको हुँ, हामीले ल्याएको गणतन्त्रमा फुलेका हुन् भनेर भन्थे। अहिले हुँदा हुँदा तिनै विरुद्धमा प्रचण्ड पनि लाग्न थाले। हुन त आफूभन्दा केही माथि गयो भने खुट्टा तान्ने प्रवृत्ति यो मनुष्यको हुँदै हो नै हो। तसर्थ केही छैन, मिलेर गए पनि केही फरक पर्दैन। प्रचण्ड भनेको एउटा बतासे आइमाई हुन्, सातताले आइमाई हुन्, होइन? कहिले गोर्खा कहिले चितवन, सात ठाउँ बिहा गरे जस्तै प्रचण्ड पनि त्यही हुन्। एक ठाउँ चुनाव टिकेर कहिले पनि, अहिले प्रचण्डले चुनाव चितवनमा गएर चुनाव जितोस् त, गोर्खामा गएर चुनाव जितोस् त, किन भन्दा यिनले नयाँ ठाउँ खोज्छन् क्या, जहाँ आफ्नो छाप रहेको छैन। छाप रहेको ठाउँ त हारिहाल्छन्। पातकी हुन्, यिनको मुखमा त जहाँ पाए त्यहीँ थुके पनि फरक पर्दैन के।
यदि तपाईँले न्याय गर्ने हो भने, विगतको कामलाई तपाईँले मूल्याङ्कन र कदर गर्ने हो भने सबै राजनीतिक दलहरूले चितवन क्षेत्र नम्बर 3बाट आफ्नो उम्मेदवारी फिर्ता लिएर सबैको साझा उम्मेदवार रेणु दाहाललाई घोषणा गरेर जानुभयो भने पक्कै पनि मैले विश्वास व्यक्त गर्न चाहन्छु, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, सबैको भावनाको प्रतिनिधित्व गरेर मैले नेतृत्व गर्नेछु, सिङ्गो चितवन जिल्लालाई न्याय गर्नेछु।
आमा नि त हाम्रो रेणु दिदीको कुरा पनि कस्तो राम्रो के है। हुन त हो नि त, सबैले छोडिदिनु पर्यो नि त, प्रतिस्पर्धा किन गर्ने होइन? अहिले कहाँ त्यस्तो प्रतिस्पर्धा गर्ने समय छ त नि होइन? अनि हामीलाई के यो चितवनै चाहिँ बनाउनु थियो भने त तिमी मेयरै बसायो भन्थ्यो नि दिदी, अझै तिमीलाई जिताइहाल्थ्यो नि। यो निर्वाचन त देश बनाउने निर्वाचन हो के, चितवन बनाए चितवन बनाए भन्छौ कि होइन? चितवन तिमीले बाटो बनाएर त्यो बाटोमा जनताका छोराछोरी हिँडे त भने के? मेरी आमाको चारवटा छोराछोरी हेर, मेरी आमाको चारवटै छोराछोरी बाहिर छन्, अनि मेरो चाहिँ हस्बेन्डको तिनवटा छोरा, तिनटै छोरा बाहिर छन्। भोट हाल्ने जनताका छोराछोरी पनि हिँड्न पाएनन्। अब तिमीलाई हिँड्न र अनि तिम्रो झोलेलाई हिँड्नको लागि बनाएको बाटो भने अब छुट्टै कुरा हो। अब रोजगार दिन सकिनौ, यी हामी विदेश हिँड्न पर्यो। एकचोटि मेरी आमा बिरामी भयो भने उहाँ हस्पिटल लानुपर्छ काठमाडौँ। काठमाडौँमा तपाईँलाई नर्भिक हस्पिटल बाहेक अन्त लर यो दमको रोग सन्चो हुँदैन है। अब त्यो दमको रोगको उपचार गर्न पर्यो भने 10 दिन बस्यो भने 10 लाख सकिन्छ, मैले कमाएको एक वर्षको सम्पत्ति सकिन्छ। अनि तिमीले चाहिँ नेपालमा चाहिँ के चाहिँ गर्यौ त? न राम्रो शिक्षा छ, न राम्रो स्वास्थ्य छ। चितवनको सरकारी हस्पिटलको हालत के छ तिमीलाई थाहा नै होला होइन? बाटो मात्रै बनाएर दुई तिनवटा बाटो मात्रै देखाएर के गर्छौ तिमीले? अब हामीलाई देशै विकास गर्ने मान्छे चाहियो, नीति राम्रो गराउने मान्छे चाहियो दिदी। अब तिमीले जति गर्नु पनि यो 20 वर्षमा गर्यौ, अब तिमीले जितेर गयो भने तिम्रै बा प्रधानमन्त्री बनियो, त्यो हाम्रो लागि के काम? फाइदै छैन देशको लागि होइन? तिम्रो बा अलरेडी प्रधानमन्त्री बनिसकेछन्। अब फाइदै नहुने काममा जनताले भोट चाहिँ किन हाल्ने भने के? किन चाहिँ हाल्ने भनेका के? यसपालि त जय घन्टी, देशैभरिबाट जय घन्टी हो। सब यो पुराना सब पत्ता साफ। जति गर्यौ तिमीलाई धन्यवाद होइन। अझै गर्न मन थियो भने मेरै बस्या भए हुन्थ्यो होइन। अहिले भनेको चितवन परिवर्तन गर्ने होइन, अहिले भनेको पुरै देशलाई परिवर्तन गर्ने। एउटा चितवनमा मात्रै तिम्रो बाले त्यो बजेट खनाए, अनि झापामा चाहिँ केपीले बजेट खनाए हो। त्यसरी गर्दा बिचरा त्यो गाउँका जनताहरू अझै पनि उपचार नपाएर, सिटामोल नपाएर मरिरहेछन्। चितवनको मात्रै जनता हुन्, जतासुकैका जनता होइनन्, सबै जनतालाई समान व्यवहार गर्नु परेन। भोट चाहिँ सबै ठाउँको भोट चाहिने। अन्त एउटा म चाहिँ चितवन मात्रै विकास गर्छु भनेर हुन्छ? चितवन मात्रै होइन, देशै विकास गर्नुपर्छ। त्यसरी सोबिता गौतमलाई जिताउनुपर्छ। जय घन्टी।